Hello guys, today we are talking about the sequence and series. Sequence and series भनेको के हो भन्दाखेरि कुनै पनि हाम्रो एउटा प्रोग्रेसन दिएको छ, कुनै पनि नम्बरहरूको एउटा अरेन्जमेन्ट दिएको छ जुन चाहिँ फिक्स्ड रूपमा रिपिट भएको छ। जस्तो कि एउटा हुनसक्छ, एउटा एड भएर रिपिट भएको हुनसक्छ, जस्तो कि 2 4 6 8 भएर 2 2 जोडिएको हुनसक्छ, अर्को 2 2 घटेको हुनसक्छ, सेम नम्बर घटेको हुनसक्छ, अथवा सेम नम्बरले मल्टिप्लाई भएको हुनसक्छ, अर्को सेम नम्बरले डिभाइड भएको। अरिथमेटिक सिक्वेन्स अथवा अरिथमेटिक सिरिज, ठिक छ। अरिथमेटिक सिरिज भनेको यस्तो सिरिज हो जुनमा चाहिँ नम्बरहरू चाहिँ एउटा फिक्स्ड रूपमा एड भएको हुन्छ वा फिक्स्ड रूपले घटेको हुन्छ। जस्तो कि सेम नम्बरले घटेको छ वा सेम नम्बरले बढेको छ। जस्तो हेर्न सक्छौँ, इक्जाम्पल हेर्न सक्छौँ, एउटा छ 2 6 10 14 18 यति छ। यो एउटा सिरिज छ हो। अब यो सिरिजमा के छ भन्दाखेरि घटाएर हेर्न सक्छौँ। जस्तो कि हामी सिरिजमा भनेको फर्स्ट टर्मलाई ए, लास्ट टर्म यदि यो सिरिज हो भने यो लास्ट टर्मलाई बी अथवा टिएन पनि मान्ने गर्छौँ, कसै कसैले यल पनि मान्ने गर्छ यसलाई, ठिक छ। हामी चाहिँ अथवा बी मान्छौँ कि त टिएन मान्छौँ, ठिक छ। टिएन भनेको नदिँदाखेरि हो, यतिखेर टिएन होइन 1 2 3 4 5 भनेपछि यो टी फाइभ हुने भयो, ठिक छ। हामीले कि त बी कि त यल भन्नुपर्छ, हामी यहाँ बी नै लेख्छौँ। भनेपछि हामी यो फर्स्ट टर्मलाई ए भन्यो भने यसलाई T2 T3 T4 T5लाई be भन्यो, यति मात्रै भएकोले। तर यदि यहाँ डट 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 भएको भए चाहिँ यसलाई के गरिन्थ्यो, टी फाइभ मानिन्थ्यो, अनि बी भनेको लास्ट टर्म हुन्छ जुन दिएको छैन, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि यसमा टी टू माइनस ए गरेर हेरौँ। जस्तो कि टी टू माइनस ए गरौँ, सिक्स माइनस टू भनेको फोर। अब टी थ्री माइनस टी टू गऱ्यौँ भने 10 minus 6 is equal to 4। भनेपछि हाम्रो डिफ्रेन्स यहाँ फोर फोर छ, 2 plus 4 6, 6 plus 4 10, 10 plus 4 14, 14 plus 4 18। यसरी के छ, एउटा सिरिजमा एउटै तरिकाले जोडिएको छ, फोर फोर जोडिएको छ यसमा हो। त्यो यो के भयो त्यसो भए यो सिरिजलाई के भन्यो, अरिथमेटिक सिरिज भन्यो। अब अरिथमेटिक सिरिज जोड्दा मात्रै हुन्छ त? हुँदैन। अरिथमेटिक सिरिज भनेको यस्तो पनि हुन्छ, जस्तो कि 10 5 0 माइनस 5 माइनस 10, यो पनि के हो, यो एउटा अरिथमेटिक सिरिज नै हो। किनभने ए यो भयो, यो टी टू, यो टी थ्री भयो। जस्तो कि T two minus A is equal to five minus ten भनेको माइनस फाइभ, माइनस फाइभले के भएको छ, घटेको छ, माइनस फाइभले चेन्ज भएको छ भनेको फाइभले घटेको छ। भनेपछि T three minus T two is equal to भने माइनस फाइभ हो, फाइभ जिरो माइनस फाइभ हो, यो भनेको माइनस फाइभ हो। अब अर्को एउटा इक्जाम्पल हेरौँ, जस्तो कि 2 6 9 14 16, हो यो अरिथमेटिक सिरिज हो कि होइन त? जस्तो कि फर्स्ट हामी हेर्न सक्छौँ टी टू माइनस ए भनेको फोर छ, टी थ्री माइनस टी टू भनेको नाइन माइनस सिक्स थ्री छ, फेरि T four minus T three भनेको 14 भनेको फाइभ छ। भनेपछि यो के हो, डिफ्रेन्स अलग अलग आयो। भनेपछि के गर्यो, यो अरिथमेटिक सिरिज भएन। अरिथमेटिक सिरिज हुन के हुनु पर्यो भन्दाखेरि कुनै पनि दुईटा टर्ममा डिफ्रेन्स सेम हुनु पर्यो र हामी डिफ्रेन्सलाई डीले जनाउने गरिन्छ। हामी यो अरिथमेटिक सिरिजमा डिफ्रेन्सलाई के जनाउने गरिन्छ, डीले जनाउने गरिन्छ। फर्स्ट टर्मलाई ए भइहाल्यो, लास्ट टर्मलाई हामी बी अथवा यल भन्छौँ, ठिक छ। अब हामी कुरा गरौँ general term of an arithmetic progression अथवा अरिथमेटिक सिरिज भनेको, जस्तो कि कुनै एउटा हामी एउटा सिरिज लेट गरौँ, जस्तो कि सिरिज छ 2 4 6 8 2 4 6 8 10 यसो छ हो। यो के छ, एउटा सिरिज छ, जस्तो कि ठिक छ, एउटा सिरिज लेट गरौँ। अब हाम्रो यहाँ फर्स्ट नम्बर भनेको ए हुन्छ, यहाँ कमा डट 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 छ, डट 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 भनेर यहाँ टिएन छ, यो लास्ट टर्म हो। भनेपछि यो भनेको ए भयो, यो भनेको टी टू भयो, यो भनेको टी थ्री भयो, यो भनेको टी फोर भयो, ठिक छ। अब हामीले अघि भर्खर के पढ्यौँ भन्दाखेरि अरिथमेटिक सिरिजमा डी भनेको जस्तो चेन्ज इन टर्म चाहिँ इक्वल हुन्छ। यदि यो अरिथमेटिक सिरिज हो भने के हुन्छ भन्दाखेरि T two minus A is equal to T three minus T two हुने भयो, ठिक छ। हो त्यसलाई के भन्यो, हामी डी भनेर जनाउँछौँ। के भन्छौँ, डी भन्छौँ, ठिक छ। डी भनेको चेन्ज चेन्ज गर्दाखेरि हामी T2 minus ए गर्छौँ, यसमा यो घटाउँछौँ, ठिक छ। कहिलेकाहीँ फेरि यसलाई पोजिटिभ बनाउनु जबरजस्ती ए माइनस T2 गरिँदैन, के गरिन्छ? T2 minus ए गरिन्छ। T2 minus A, T3 minus T2, यताको सिरिजबाट यताको सिरिज घटाइन्छ, ठिक छ। यो भनेको डी भयो। अब हामीले के जान्नु पर्यो भन्दाखेरि हाम्रो टिएन टर्म निकाल्न, जस्तो टिएन टर्म कसरी निकाल्ने? टिएन टर्म निकाल्ने हाम्रो एउटा फर्मुला छ, Tn is equal to a plus n minus 1 into d, ठिक छ। यो भनेको के भयो? टिएन टर्म निकाल्ने फर्मुला भयो, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि जस्तो हामी चेक गरौँ मिल्छ कि मिल्दैन। जस्तो हामीले यहाँ हामीलाई के के थाहा छ? 1 2 3 4 5वटा नम्बर त थाहा छ, एन त एन फाइभ भएको थाहा छ, एन फाइभसम्म त टी फाइभसम्म। अब टी फाइभ T2 नै निकाल्यौँ। T2 भनेको कति छ? ए भनेको 2, एन भनेको T2 लिएको छ नि, T2 भनेपछि 1 र 2 हो, 2 नै लिनु पऱ्यो एन। 2 माइनस 1 इन्टु डी भनेको 2 छ, 2 नै भयो। 2 प्लस 2 माइनस 1 भनेको 1, 1 into 2 is equal to 2 plus 2 is equal to 4। यो भयो T2। अब हामी T5 निकालेर देखाउँ, एउटा मात्रै रङ। T5 भनेको ए, यही फर्मुला लाउनु पऱ्यो। ए भनेको 2, एन भनेको T5 भन्दा 5 हो, 5 माइनस 1, डी भनेको 2 को चेन्ज छ भनेपछि 2 plus 5 minus 1 4 into 2, 2 plus 4 2 जा 8, 8 प्लस 2 10। यो के भयो? T5 term निस्क्यो। यसरी नै हामी टिएनको भ्यालु निकाल्न सक्छौँ, a plus n minus 1 d गरेर जुनसुकै टर्मको पनि के गर्न सक्छौँ? भ्यालु निकाल्न सक्छौँ। अब हामी एउटा इक्जाम्पल हेरौँ। अब हामी यो अरिथमेटिक जुन अरिथमेटिक सिरिज थियो त्यसको एउटा हामी इक्जाम्पल गर्छौँ, एन्थ टर्म निकाल्ने, जेनरल टर्म निकाल्ने। एउटा हाम्रो सिरिज दिएको छ, जस्तो कि 84 plus 78 plus 72। Given series भनेको कति छ भन्दाखेरि गिभन सिरिज भनेको 84 plus 78 plus 72 plus dot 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 छ। अनि के भन्छ भन्दाखेरि if nth term is 0, if nth term चाहिँ यसको 0 छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो एनको भ्यालु निकाल्नु पर्यो। अब हामीले nth term 0 हुनलाई पहिले nth term निकाल्नु पर्यो। हाम्रो nth टर्मको फर्मुला के छ भन्दाखेरि we know that nth term भनेको टिएन हो। Tn is equal to a plus n minus 1 into d हो। हामीलाई टिएन पनि थाहा छैन, एन माइनस 1 पनि थाहा छैन। पहिले हामी टिएन निकालौँ। ए भनेको 84 plus n minus 1, अब डी भनेको कति हो भन्दाखेरि यहाँ हामी गर्न सक्छौँ, जस्तो कि डी is equal to यो अरिथमेटिक सिरिजमा दिएकै छ, अरिथमेटिक प्रोग्रेसन अथवा एपीमा भनेर दिन्छ अथवा अरिथमेटिक सिरिजमा छ भनेर दिन्छ। डी निकाल्न के गर्नु पर्यो? T2 minus ए गर्नु पर्यो। भनेपछि T2 भनेको 78 minus 84 is equal to minus 6। यो के भयो? डिफ्रेन्स भयो। अब डिफ्रेन्सको ठाउँमा हामी माइनस 6 राख्छौँ। भनेपछि 84 plus minus 6 into n भनेको minus 6 n, minus minus plus, plus प्लसले plus 6। यो भयो हाम्रो। अर्को 84 प्लस 6 भनेको 90 माइनस 6 एन। यो भनेको हाम्रो टिएन टर्म हो। अब हामीले क्वेसनमा के भन्छ भन्दाखेरि टिएन टर्म चाहिँ 0 छ अरे। कति छ? टिएन टर्म चाहिँ 0 छ। Now according to question Tn is equal to 0। र हामीले टिएन टर्म कति निकालेको छ? 90 माइनस 6 एन निकालेको छ, is equal to 0। अब यता यो 6 एनलाई उता लगाउँ भनेपछि 90 is equal to 6 n, भनेपछि n is equal to 90 by 6 is equal to 15, ठिक छ। यो भयो हाम्रो एन्थ टर्म निकाल्ने फर्मुला। एन्थ टर्म निकाल्ने यसरी नै निकाल्छौँ, तर हामी कहिले काहीँ यसो दिन्छ, जस्तो कि टी इलेभेन्थ टर्म निकाल भन्छ, यस्तै दिन्छ, टी इलेभेन्थ टर्म निकाल भन्छ। के गर्ने भन्दाखेरि यहाँ टिएनको ठाउँमा टी इलेभेन लिने, अरू सबै त्यही हुन्छ, यहाँ 11 राख्दैन एनको ठाउँमा, त्यति हो। यहाँ 11 राख्ने, यहाँ 11 राख्ने, उस्तै हो। 11 राखिदिन्छौँ, 11 इन्टु 66 भनेको 60, 11 इन्टु 6 भनेको 66 हुन्छ, 90 माइनस 66 भनेको 30, 24, या 34, 34 हुन्छ। हाम्रो त्यो टी इलेभेन निस्किन्छ। यही टर्मको हामीले टी इलेभेन पनि निकाल्न सक्छौँ, ठिक छ।
अब हामी कुरा गरौँ अरिथमेटिक मिनको बारेमा। जस्तो कि कुनै पनि दुईटा टर्म दिएको छ, अगाडि र पछाडिको टर्म दिएको छ र त्यसको बिचको टर्म निकाल्ने फर्मुला, निकाल्ने तरिका हेरौँ। जस्तो कि हाम्रो एउटा सिरिज दिएको छ, एपीमा छ, जुन टर्म चाहिँ एपीमा छ अथवा अरिथमेटिक प्रोग्रेसनमा छ। एउटा टर्म दिएको छ x comma A, sorry, A comma x comma B छ, एउटा अरिथमेटिक प्रोग्रेसन हो। अब हामीले यक्सको भ्यालु निकाल्नु पर्नेछ। यक्सको भ्यालु कसरी निकाल्ने भन्दाखेरि हामीले अघि भर्खर के पढेको थियौँ भन्दाखेरि यदि यो प्रोग्रेसन हो भने, अरिथमेटिक प्रोग्रेसन हो भने T2 minus A is equal to T3 minus T2 हो। T2 भनेको यक्स छ, ए भनेको ए नै छ, T3 को ठाउँमा बी छ, माइनस T2 को ठाउँमा यक्स छ। अब हामीले निकाल्नु पर्ने भ्यालु के को भन्दाखेरि यक्सको हो। भनेपछि यक्सलाई एक ठाउँ ल्याउँ, यक्सलाई यता ल्याउँ। भनेपछि x plus x is equal to b plus a भनेको यक्स प्लस यक्स भनेको 2 x is equal to a plus b लेख्न सकिन्छ। X is equal to a plus b by 2। यो के भयो? यक्सको भ्यालु निकाल्यो। जस्तो दुईटा टर्म छ र बिचमा एउटा टर्म दिएको छ भने त्यो निकाल्ने फर्मुला भयो a plus b by 2, ठिक छ। अब हामी अर्को जस्तो कि यो जस्तो कि हामीले यो दुईटा टर्मको बिचमा एउटा टर्म छ भने त्यो निकाल्न जानियो। तर यदि दुईटा टर्मको बिचमा एक्स भन्दा बढी छ, दुई एउटा भन्दा बढी छ भने कसरी निकाल्ने त्यो हामी कुरा गरौँ, ठिक छ। अब त्यसमा नि हाम्रो अलिकति हेर्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो एउटा टर्म दिएको छ a comma x comma y comma z comma b, यो दिएको छ हाम्रो। अब हामीले यक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि जस्तो कि x minus a is equal to d हो, हो नि। एक्स माइनस ए भनेको डी हो नि, किनभने यो अरिथमेटिक प्रोग्रेसन भएकोले T2 minus T1 भनेको डी हो, d is equal to T2 minus T1। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यक्सको भ्यालु निकाल्नु पर्ने हो, हो यक्सको भ्यालु निकाल्नु पर्ने हो। अब हामीलाई के थाहा छ भन्दाखेरि जस्तो कि यो यक्स भनेको x is equal to d plus a हो, भनेको x is equal to a plus d लेख्न पाइहाल्यो। X is equal to a plus d भनेपछि यक्समा के गर्ने, x is equal to a plus d निकाल्ने। अब हाम्रो डी निकाल्ने फर्मुला के छ भन्दाखेरि d is equal to b minus a by n plus 1। यो के छ एउटा फर्मुला छ, ठिक छ। योबाट हामी के गर्छौँ, फर्मुला निकाल्छौँ, डी को भ्यालु निकाल्छौँ। यन्थ टर्म भनेको जस्तो यन भनेको यहाँ पाँचवटा 1 2 3 4 5 छ, भनेपछि 5 हुने भयो, b minus a by 6, 5 plus 1 6। त्योबाट हामी के गर्न सक्छौँ, डी निकाल्न सक्छौँ। यक्सको भ्यालु यति हो भने वाइको भ्यालु कति हुन्छ, जस्तै कि y is equal to के हुन्छ भन्दाखेरि a plus n minus 1 into d हो। अर्को फर्मुला छ नि, यो भइहाल्यो। अर्को a plus n minus 1 into d, यो चाहिँ फर्मुला टाइपले। जस्तो ए प्लस why भनेको कति टर्म छ, 1 2 3, 3 टर्म हो, 3 minus 1 into d is equal to a plus 2d। यो भयो वाइको फर्मुला। अब अथवा why is equal to के पनि गर्न सकियो भन्दाखेरि यक्स प्लस डी भने नि थाहा छ हाम्रो, किनभने वाइ जस्तो कि y minus x is equal to d भन्ने हामीलाई थाहा छ। भनेपछि why is equal to कति हुने भयो, डी प्लस यक्स हुने भयो। Y is equal to d plus x भनेको हामीले ए प्लस डी निकालेको छ, a plus d which is equals to a plus 2d आयो, a plus 2d, a plus 2d। भनेपछि हामीले जसरी भए नि निकाल्न सकिन्छ। जस्तो जेथ टर्म हो भने जेथ टर्मलाई ए प्लस 3d। अब हामीले यो जुन भित्र दुईटा सिक्वेन्सभित्र जतिवटा नम्बर हुन्छ यम यन्थ टर्मसम्म नै हुन्छ। यम यन्थ टर्म निकाल्नु पर्यो भने mn is equal to a plus n d, यो भनेको के भयो निकाल्नु पर्यो। जस्तो एमएन भनेको जस्तो यो टर्मलाई 1 मानिन्छ, जस्तो यो एम वान भयो, यो एम टू भयो, एम थ्री भयो। ल यस्तो छैन, जस्तो comma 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 छ, लास्टमा यहाँ बी छ हो। अब हाम्रो एमएन्थ टर्म निकाल्नु भने यहाँ एमएन छ, यो एमएन भयो। भनेपछि एमएन निकाल्न के गर्नु पर्यो, a plus n into d गर्नु पर्यो, ठिक छ। यो भयो हाम्रो अरिथमेटिक मिन को फर्मुला, ठिक छ। अब हामी यसको एउटा इक्जाम्पल गरौँ। जस्तो कि हाम्रो एउटा दिएको छ के भन्दाखेरि if x minus 3 2x plus 1 and 4x minus 3 are in AP, find the value of x भन्छ। यो पनि म गरिदिन्छु। जस्तो कि x minus given series, जस्तो कि गिभन सिरिज के छ भन्दाखेरि x minus 3 comma 2x plus 1 and 4x minus 3 छ। यो भनेको एपीमा छ अरे। अब एपीमा छ भन्नुको अर्थ के हो भन्दाखेरि जस्तो कि अब अहिले भर्खर हामीले के पढ्यौँ, दुईटा टर्मको बिचमा एउटा टर्म छ भने निकाल्दा नि भयो हैन। अथवा यो तर यो अरिथमेटिक मिन पाराले गरौँ। जस्तो कि यो भनेको सेकेन्ड टर्म हो भनेपछि 2x plus 1 is equal to x minus 3 plus 4x minus 3 by 2। यो हामीले पढेको छ अहिले भर्खर हो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई यता मल्टिप्लाई गऱ्यौँ, 2 2 जा 4x plus 2 is equal to x minus 3 plus 4x minus 3। यो भयो हाम्रो ब्राकेट खोलेको, ठिक छ। अनि 4x plus 2 is equal to x plus 4x भनेको 5x minus 6 minus 3 minus 3 भनेको माइनस 6 भनेपछि 5x लाई यता ल्याउँ, कति हुन्छ 4x minus 5x is equal to minus 6 minus 2 हुन्छ, प्लस 2 त जाँदा minus 2, 4x minus 5x भनेको minus x is equal to minus 6 minus 2 भनेको माइनस 8 भनेपछि माइनस माइनस काट्यो, x is equal to 8। यो भयो हाम्रो के भयो एउटा तरिका भयो। यसरी नै जस्तो कि हाम्रो अर्को दिन सक्छ, जस्तो 32 comma x comma y comma 2 यो छ भने यक्स र वाइको भ्यालु निकाल्नु हुन्छ। अब यक्स is equal to पहिले हामीले डी निकाल्नु पर्यो। D is equal to b minus a by n plus 1। B भनेको 32 माइनस 2, n भनेको 1 2 3 4, 4 plus 1 is equal 32 minus 2 भनेको 30 बाई 4 प्लस 1 भनेको 5 is equal to 6। भनेपछि के रहेछ डी भनेको यहाँ 6 रहेछ। अब हामीले यक्स निकाल्नु पर्यो भने x is equal to a plus d हो। X equal to a plus d भनेपछि सरी बी माइनस ए भनेको 2 माइनस 32, बी रहेछ 2 माइनस 32 भनेको माइनस 30 भनेको माइनस 6 भयो। ए प्लस डी भनेको ए को ठाउँमा 32 प्लस डी भनेको minus 6 is equal to 32 minus 6 is equal to 26। यो भयो यक्सको भ्यालु। फेरि y is equal to a plus 2d यसरी निकाल्न सकिन्छ हाम्रो अरिथमेटिक मिनहरू। अब हामी कुरा गरौँ सम अफ अरिथमेटिक सिरिज। यदि अरिथमेटिक सिरिज छ भने अरिथमेटिक सिरिजको सम कसरी निकाल्ने त्यो फर्मुला त्यो पनि हेरौँ, जसको म एउटा सर्टकट ट्रिक पनि बताउँछु जसको कारण तपाईँहरूलाई क्विजहरूमा नै हेल्प हुन्छ। जस्तो कि हाम्रो जस्तो कुनै पनि नेचुरल नम्बरको सम निकाल्नु छ भने हामी एउटा फर्मुला लाउँछौँ, सम अफ एन एपी लेख्थ्यौँ। भनेपछि एउटा नेचुरल नम्बर फर्स्ट नम्बरमा for natural number Sn is equal to कति हुन्छ n by 2 2a plus n minus 1 into d हो। अब यो फर्मुला भनेको एउटा अर्को फर्मुलाबाट निस्केको हो, जुन चाहिँ जस्तो कि Sn is equal to n by 2 a plus b, यो एउटा फर्मुला हो, ठिक छ। एसएन भनेको n by 2 a plus b, यो हो मेन फर्मुला। अब हामीले सजिलोको लागि चाहिँ के गर्यौँ भन्दाखेरि यो निकाल्यौँ। कसरी निकाल्यौँ भन्दाखेरि n by 2 जस्तो कि ए भने बी भने त हाम्रो के छ टिएन टर्म हो, लास्ट टर्मलाई हामीले बी मानेको छौँ। भनेपछि बी टिएनको फर्मुला के हो ए प्लस बी भनेको a plus n minus 1 into d हो। भनेपछि n by 2 a plus a भनेको 2a plus n minus 1 into d, यो भयो हाम्रो एसएनको फर्मुला हो। अब यो हामीलाई प्रुभ गर्नु भनेर कहिले सोध्दैन, हामीले प्रुभ गर्ने तरिका हामीलाई यसको प्रुभ गर्ने तरिका सोध्दैन, त्यसैले म प्रुभ चाहिँ गराइदिँदैन। तपाईँहरूको बुकमा नै होला, नभए तपाईँले 11 क्लासमा गएर पढ्नुपर्छ। पछि म यो भिडियोलाई अलिकति छोटो पार्न खोज्दैछु, त्यही भएर मात्रै हो हैन। यो हामीले पछि गराउन अथवा एउटा बोनस क्लास पनि गराउनेछु म, ठिक छ। एउटा यो भयो sum of natural number हो। अब अर्को भनेको sum of first natural number. जस्तो कि sum of first natural number भन्नाले 1 देखि सुरु गरेको छ। जस्तो कि तपाईँहरूलाई कहिले सोध्न सक्छ कि 1 देखि 100सम्मको कति हुन्छ, सम कति हुन्छ 1 देखि 100 सम्मको भनौँ भने हामीले त्यो फर्मुलालाई निकाल्न सक्छौँ। अब त्यसको लागि के गर्ने भन्दाखेरि अर्को भनेको for first natural number को एसएन भनेको कति हुन्छ? N into n plus 1 by 2। यो भनेको के भयो? एसएन भनेको यो फर्मुला भयो। अब यो फर्मुला कसरी आयो भन्दाखेरि जस्तो कि हामी एउटा सिक्वेन्स सिरिज मानौँ। सिरिज के छ भन्दाखेरि यन्थ टर्मको सिरिज छ 1 plus 2 plus 3 plus dot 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 गरेर टिएन टर्मसम्म छ। हामीले एसएन निकाल्नु पर्यो। भनेपछि हाम्रो एसएन के छ? हाम्रो यो formula 2a plus n minus d हो। यनको भ्यालु थाहा छैन, भनेपछि यन बाई टू जस्ताको जस्तै हुने हो। टु ए भनेको 1 हो, यो फर्स्ट टर्म भनेको 1 हो। भनेपछि 2 into 1 plus n minus 1, n भनेको थाहा छैन, डी भनेको हाम्रो 1 छ, ठिक छ। भनेपछि SN is equal to n by 2, 2 plus n minus 1 भनेको n by 2, 2 minus 1 भनेको प्लस 1, n plus 1। यो भनेको के भयो? N into n plus 1 by 2 भयो। फर्स्ट नेचुरल नम्बरको सम के भयो? यति भयो हो। अब हामी के गरौँ भन्दाखेरि जस्तो कि sum of first natural number त भयो, कहिले काहीँ यस्तो सोधिन्छ कि जस्तो कि अहिले भर्खर हामीले कुरा गऱ्यौँ 100सम्मको निकाल्नु भनेर, यस 100 निकाल्नु पर्यो भने के गर्ने? S 100 is equal to यनको ठाउँमा 100 into 101, 100 plus 1 भनेको 101 divide by 2 is equal to 50, 50 into 101 गर्ने, यस 100को भ्यालु निकाल्न सकिन्छ। अब हामी कुरा गरौँ जियोमेट्रिक सिरिजको बारेमा। योभन्दा अगाडि हामीले अरिथमेटिक सिरिजको बारेमा कुरा गऱ्यौँ, अब हामी कुरा गर्छौँ जियोमेट्रिक सिरिजको। जियोमेट्रिक सिरिजको पहिले हामी के कुरा गर्छौँ भन्दाखेरि जियोमेट्रिक सिरिजको यन्थ टर्म निकाल्ने, जियोमेट्रिक सिरिजको यन्थ टर्म निकाल्ने, ठिक छ। जेनरल टर्म, यन्थ टर्म भन्नाले general term of an GP, GP भनेको जियोमेट्रिक प्रोग्रेसन, ठिक छ। यो निकाल्न के गरिन्छ भन्दाखेरि जस्तो कि हाम्रो कुनै पनि एउटा सिरिज जियोमेट्रिक सिरिजमा छ भने जस्तो एउटा ए T2 T3 T4 छ, ल यति चाहिँ के छ? जियोमेट्रिक सिरिजमा छ भने के हुन्छ भन्दाखेरि यहाँ यो T2 र ए को रेसियो जस्तो कि T2 by A is equal to R हुन्छ। के हुन्छ? T2 by A is equal to R हुन्छ। अनि which is equals to T3 by T2 हुन्छ, which is equals to T4 by T3 हुन्छ। यो के भयो? रेसियो, are भनेको रेसियो, रेसियोको चाहिँ T2 by A, T3 by T2, T4 by T3 हो। यस्तो सबैको रेसियो इक्वल भयो भने के हुन्छ? यो जियोमेट्रिक सिरिजमा हुन्छ। अब हामीले जेनरल टर्म कसरी निकाल्ने भन्दाखेरि जस्तो कि हामीलाई के थाहा छ, यहीँबाट हेरौँ, यो दुईटाबाट R is equal to T2 by A हो। अर्को भनेको T3 is equal to, sorry, ठिक छ, यसलाई के लेखौँ? A into R is equal to T2 हो। अर्को के थाहा छ हाम्रो? T3 is equal to T2 into R हुने भयो, किनभने आरले मल्टिप्लाई हुँदै गएको छ मानेको छ। एमा आरले मल्टिप्लाई गर्यो भने T2 हुन्छ, T2लाई फेरि आरले मल्टिप्लाई गर्यो भने के हुन्छ? T3 हुन्छ। अब T2 को भ्यालु यहाँ राखौँ, A into R into R भनेपछि कति हुने भयो यो? AR square. T3 को भ्यालु AR square. यसरी T4 निकालौँ, T4 is equal to T3 into R हुन्छ। T3 भनेको कति छ? AR square into R छ, which is equals to AR cube छ। अब हामीले यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि जस्तो कि T1 term, T1 भनेको ए हो, T1 is equal to A हो, यो छोडिदिउँ। अर्को टर्म हेरौँ T2, T2 is equal to A into R हो, ठिक छ। अर्को T3 is equal to AR square, T4 is equal to AR cube निकाल्यौँ। अब यहाँबाट के थाहा पाइयो भन्दाखेरि TN term is equal to, यहाँ हेर्न सकिन्छ सबैमा ए छ, सबैमा जतिसुकै गरे पनि आरले मल्टिप्लाई हुँदै जाने हो, ए चेन्ज हुँदैन, भनेपछि ए चेन्ज नहुने भयो। अनि अर्को हाम्रो रिलेसन जस्तो पावर हेरौँ त, यहाँ हेरौँ पावर 1 छ, यहाँ T2 छ, T2 हुँदा 1 छ, T3 हुँदा 2 छ, T4 हुँदा T3 छ, र T1 हुँदाखेरि चाहिँ आरको पावर 0 छ। भनेपछि के थाहा पाऊँ भन्दाखेरि हाम्रो यहाँ यो यनको भ्यालु यहाँ जति छ, यहाँ यो टी को मुनि जति छ त्योभन्दा एक कम चाहिँ आर को पावर हुने रहेछ भन्ने बुझ्यो। भनेपछि के हुँदो रहेछ? ए इन्टु आर को पावर यहाँ यन छ, यन माइनस वान हुने भयो। यो के भयो? General term of geometric series. Geometric सिरिजको general टर्मको value यति नै भयो, ए इन्टु आर को पावर यन माइनस वान हुने भयो। ठिक छ। अब हामी एउटा इक्जाम्पल हेरौँ। जस्तो कि कुनै पनि दिएको छ, कुनै पनि जियोमेट्रिक सिरिज दिएको छ। जियोमेट्रिक सिरिज कस्तो दिएको छ भन्दाखेरि एउटा 2, 4, 8, 16, 32 dot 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 गरेर यहाँ टिएन दिएको छ। हामीलाई के निकाल भन्छ भन्दाखेरि हाम्रो जेनरल टर्म निकाल्नु पर्यो र इलेभेन्थ टर्म कति हुन्छ भनेर दिएको छ। एउटा भनेको के दिएको छ भन्दाखेरि TN is equal to what, एउटा टिएन निकाल्नु पर्ने छ, अर्को टी इलेभेन निकाल्नु पर्ने छ हो। अब हामीले पहिले टिएन कसरी निकाल्ने? हाम्रो यहाँबाट के थाहा हुन्छ? ए थाहा हुन्छ। A is equal to 2, R is equal to मैले अघि के भने टी टू बाई ए, एउटा लिँदा भइहाल्छ। यो जियोमेट्रिक सिरिजमा छ भनेको छ, दिएकै छ। टी टू बाई ए भनेको कति भयो? 4 by 2 is equal to 2, ठिक छ। R is equal to 4 by 2 is equal to 2। अब के गर्ने? हाम्रो टिएन को फर्मुला के छ? TN is equal to A into R को power n minus one is equal to A भनेको टू इन्टु are भनेको टूको पावर यन माइनस वान। यो कति हुने भयो? यहाँ यो पावर सरी बेस एउटै छ, टू टू छ, टूको power one plus n minus one is equal to टूको power an हुने रहेछ। यसको टिएन टर्म के हुने रहेछ? टीको पावर यन भनेको टु यन हुने रहेछ यसको लागि। अब हामीलाई निकाल्नु पर्ने अर्को के छ? टी इलेभेन पनि निकाल भन्छ। T eleven is equal to यहीबाट लाउँ, यहीँबाट लाउँदा नि भयो, नत्र भने ए इन्टु आरको पावर यन माइनस वान गरौँ। ए भनेको टू इन्टु यहाँ भनेको टूको power 10 which is equals to टूको power इलेभेनै भयो। हो, यसको भ्यालु लेख्ने टी इलेभेन टर्म आउँछ। ठिक छ। यो भयो हाम्रो general term of an GP. अब कुरा गरौँ general term of geometric series. ठिक छ। जेनरल टर्म भन्नाले सरी जेनरल टर्म होइन, जेनरल टर्म अहिले भर्खर पढ्यौँ हामीले। जस्तो जियोमेट्रिक मिन, सरी जियोमेट्रिक मिन चाहिँ GM between two terms भनेको जियोमेट्रिक मिन। अगाडि हामीले अरिथमेटिक मिन भनेको A plus B by two भनेर पढेको छ, त्यसरी जियोमेट्रिक मिन हामीले निकाल्छौँ। जस्तो कि जिएम बिट्विन टु टर्म्स भन्नाले जिएम भनेको जस्तो कुनै पनि दुईटा टर्म दिएको छ, एउटा ए छ, अर्को जिएम छ, अर्को बी। मैले जिएमै माने अथवा जिएमलाई नभनौँ यक्स मानौँ, यक्स निकालौँ भने यक्सको भ्यालु चाहिँ निकाल्नु पऱ्यो। यदि कुनै पनि दुईटा नन भ्यालु, यदि कुनै पनि दुईटा नन भ्यालुको बिचको जियोमेट्रिक मिन निकाल्नु पर्यो भने त्यसो कसरी निकाल्ने भन्दाखेरि जस्तो हामीलाई के थाहा छ, यक्स is equal to यहाँबाट x is equal to A into R हुन्छ हो। अर्को b is equal to x into R हुन्छ हो। अब हामीले यहाँबाट के के निकाल्छ के हेर त, सरी यहीँबाट निकालौँ। R is equal to B by x हुने भयो यसबाट। अर्को यहाँबाट के हुने भयो? R is equal to x by A हुने भयो। अब के गरौँ भन्दा आर यो पनि यो आर र यो आर इक्वल हुन्छ जियोमेट्रिक सिरिजमा। So B by x is equal to x by A हुने भयो हो। अब हामी के गरौँ, यक्सलाई कस भनेर गरिदिउँ। यो बी इन्टु ए भनेको A in AB is equal to x into x भनेको x square. So x is equal to root under AB हुने भयो। ठिक छ, के हुने भयो? X is equal to root under AB हुने भयो। यो भनेको दुईटा टर्म बिचको जियोमेट्रिक सिरिज। यदि धेरैवटा टर्म छ भने जस्तो कि यहाँ यक्स मात्रै छैन, यक्स कमा वाइ छ भने के हुन्छ भन्दाखेरि x is equal to A into R, y is equal to AR square हो, यसरी निकालिन्छ। अब हामीले मिनको टर्महरूलाई के के भन्ने गरिन्छ भन्दाखेरि मिनको फर्स्ट टर्मलाई एम वान, सेकेन्ड टर्मलाई एम टू, थर्ड टर्मलाई एम थ्री भनिन्छ। अब एम वान निकाल्नु पर्यो भने M one is equal to A into आरको power an, sorry MN निकाल्नु पर्यो भने ए इन्टु आरको पावर यन हुन्छ। ठिक छ, यहीबाट के गर्ने निकाल्ने, जस्तो एम वान निकाल्नु पर्यो एआरको पावर वान, एम टू निकाल्नु पर्यो एआरको पावर टू, त्यसरी हामी निकाल्न सकिन्छ। अब हाम्रो यहाँ जस्तो दुईटा टर्म दिएको छ, अर्को एउटा कुरा गरौँ। जस्तो कि यदि ए र बी दिएको छ हो, जस्तो फर्स्ट टर्म र लास्ट टर्म दिएको छ, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ, बिचमा धेरै छ, जस्तो कि A comma dot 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 comma B छ भने यसमा यस्तो जो जियोमेट्रिक सिरिजमा छ अथवा रेसियो इक्वल छ भने कसरी निकाल्ने भन्दाखेरि यही जस्तो यहाँ छ भने R is equal to B by A into 1 by n plus 1 निकालेर फर्मुला, ठिक छ। अब हामी एउटा जियोमेट्रिक मिन जुन हामीले निकाल्यौँ त्यसको एउटा फर्मुला हेरौँ, अथवा सरी इक्जाम्पल हेरौँ। इक्जाम्पल के छ भन्दाखेरि जस्तो एउटा क्वेसन छ, the third mean of a GP of two number 27 and 1 by 27 is 1, then find the number of mean भनेको जस्तो कि फर्स्ट नम्बर कति छ, 27 छ, फर्स्ट नम्बर 27 छ, डट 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 छ, एनवटा नम्बर छ र 1 बाई 27 छ लास्ट नम्बर। अब हामीले के निकाल्नु पर्यो, जस्तो यहाँ G1 G2 G3 गरेर कति टर्म चाहिँ 1 छ भन्दाखेरि if the यो G3 को value, if G3 is equal to यो जुन G3 छ यो G3 is equal to 1 दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो टर्मभित्र चाहिँ, यो भित्र चाहिँ कतिवटा टर्म छ भनेर निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने त, पहिले हामी हेरौँ। जस्तो कि हाम्रो आर को भ्यालु, are को फर्मुला अघि भर्खर मैले लेखाइदिएको थिएँ, R is equal to B by A into 1 by n plus 1 छ। तर हामीलाई के छ भन्दाखेरि यहाँ बी र ए त छ तर यन छैन, भनेपछि पहिले हामीले योबाट लाउने होइन। कसरी गर्ने भन्दाखेरि जस्तो हामीलाई के थाहा छ भन्दाखेरि G3 is equal to a into R को पावर 3 नै हो, आर क्युब नै हो। भनेपछि हामीले के निकाल्नु पर्यो, यहाँबाट आर निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दाखेरि, किनभने यो आर किन 3 लेखेको भन्दाखेरि यो G3 term, यो टर्म त हामीलाई थाहा छ। यो G3 भनेको जस्तो हामी अघि मैले के लेखेको थिएँ, M3, sorry M3 is equal to A into R को power n, MN is equal to A into R। त्यसरी नै मैले G3 is equal to A into R को पावर 3 लेखेँ। Geometric mean, third term of geometric mean is equal to G3 भनेको 1 छ, यो भनेको 27 छ, आर को क्युब छँदैछ हो। यो 27 तल आउँदा 1 by 27 is equal to R cube हुन्छ। यो क्युबलाई यता ल्याउँदा के हुन्छ, R is equal to 1 by 27 को रुट यो 3 हुन्छ हो, क्युब रुट हुन्छ। भनेपछि 1 बाई 27 भनेको 1 बाई 3 3 9 27 भनेपछि 1 बाई 3 भयो, R is equal to 1 by 3 भयो। अब हामीले के गर्नु पर्यो, जुन अघिको फर्मुला लागेको थियो त्योबाट के निकाल्ने, हाम्रो यनवटा टर्म निकाल्ने, जस्तो कति टर्म छ त्यो निकाल्ने। त्यो कसरी निकाल्ने भन्दाखेरि अघि मैले भर्खर के भनेको थिएँ, R is equal to B by A into 1 by n plus 1। अब हामीलाई के थाहा भयो, बी पनि थाहा भयो, ए पनि थाहा भयो, आर पनि थाहा भयो, यन त्योबाट थाहा हुन्छ। Are is equal to कति हुने भयो, 1 by 3 is equal to B भनेको कति छ, 1 by 27 by 27 को power 1 by n plus 1 हो, 1 by n plus 1। So 1 by 3 is equal to 1 by 27 into 27 को power 1 by n plus 1 हो। 1 by 3 is equal to 1 by 27 भनेको 3 को पावर कति, 3 3 जा 9 3 जा 27 इन्टु 3 को पावर 3 भनेपछि 1 by n plus 1 नै हो। 1 by 3 is equal to 1 by into छ भने चाहिँ जोडिन्छ 3 को power 6 1 by n plus 1 थाहा हुने भयो। अब हामीलाई अर्को एउटा के थाहा छ भन्दाखेरि जस्तो कि यो बेस एउटै छ, बेस एउटै छ भने पावर पावर के हुन्छ, इक्वल हुन्छ। जस्तो 1 बाई 3 आयो, जस्तो म यहाँ मेटाइदिएँ, यो मेटाइदिउँ हो। 1 by 3 is equal to 1 को पावर 6 भन्नु र 1 भन्नु इक्वल हो, भनेपछि 1 बाई 3 को पावर 6 लेख्न मिल्यो, को पनि पावर 1 बाई n plus 1 छ हो। अब 1 बाई 3 बेस छ, जस्तो 1 by 3 is equal to 1 by 3 को पावर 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 मल्टिप्लाई हुन्छ, को पावर 6 बाई n plus 1 हो। भनेपछि हाम्रो के हुने हो भन्दाखेरि जस्तो यहाँबाट यो भनेको यसको पावर 1 हो, 1 बाई 3 को पावर 1 भन्नु र 1 बाई 3 भन्नु इक्वल हो। भनेपछि यो बेस इक्वल हो भने पावर के हुन्छ? इक्वल हुन्छ। So 6 by n plus 1 is equal to 1 भयो। क्रस वानमा गयौँ, 6 is equal to n plus 1 भयो, n is equal to 6 minus 1 is equal to 5 भयो। यसबाट हामीलाई के थाहा भयो भन्दाखेरि जस्तो यहाँ टोटल टर्म कतिवटा रहेछ? पाँचवटा रहेछ। अब हामी सम अफ जियोमेट्रिक सिरिज हेरौँ। सम अफ जियोमेट्रिक सिरिजको एउटा फर्मुला लेखाइदिन्छु। फर्मुला लेखायो भने तपाईँहरूले सबै गर्न सक्नुहुन्छ। जस्तो कि सम अफ जियोमेट्रिक सिरिज हो। सम अफ जियोमेट्रिक सिरिजको फर्मुला दुईटा छ। जस्तो SN is equal to, दुईटा फर्मुला के के छ भन्दाखेरि एउटा भनेको B R minus A by R minus 1 हो। यो भनेको के भन्दाखेरि बी र ए, जस्तो फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने समको फर्मुला यो हुन्छ। अर्को भनेको सम टु यन भनेको अर्को फर्मुला कति हुन्छ भन्दाखेरि ए इन्टु आरको power n minus 1 by R minus 1। ठिक छ। यो भनेको के भयो? एसएनको फर्मुला भयो दुईटा। यदि फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने BR minus A by R minus 1। अब फर्स्ट र लास्ट टर्म दिएको छ भने यनवटा टर्म त दिएको हुन्छ, अथवा आर निकाल्नु पर्यो हो, आर निकाल्नु पर्यो। बी ए र अर्को हाम्रो आर छ भने आर निकाल्नलाई के फर्मुला लाउनु पर्यो? जस्तो अघि मैले गरेको थिएँ, B minus A by B minus A को power 1 by n plus 1 formula लगाएर निकाल्नु पर्यो। ठिक छ। अनि हाम्रो जस्तो लास्ट टर्म दिएको छैन, लास्ट टर्म दिएको छैन भने सम यसरी निकाल्नु पर्यो। ठिक छ। यसबाट हामीले धेरै जसो जियोमेट्रिक सिरिजको सम वा त्यति सोध्दैन हैन, नसोधे पनि यो जानिरहनु पर्ने हुन्छ, यो फर्मुला जानिरहनु पर्ने हुन्छ। अब हामी सिक्वेन्स एन्ड सिरिजको लास्ट टपिक भन्नाले जस्तो relation between AM and GM, जुन सरकारी स्कुलको बुकमा पक्कै पनि छैन होला, बुकमा छैन, टेन सेटमा हेर्न सकिन्छ, टेन सेटमा छ र बोर्डिङकोमा नि हुनुपर्छ, छ होला लास्ट टर्म, तपाईँहरूको लास्ट टपिक नै relation between arithmetic mean and geometric mean, arithmetic series अथवा जियोमेट्रिक सिरिज भन्ने छ। त्यसबाट हामीले जान्नुपर्ने भनेको एउटा न्युमेरिक, एउटा सरी, एउटा क्वेसन सोध्छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो त्यो, एकदमै इम्पोर्टेन्ट छ, त्यो कुरा पनि सिकाउँछु। र एउटा रिलेसन बिट्विन रिलेसन दुई, जुन हाम्रो अरिथमेटिक मिन र जियोमेट्रिक मिन दुईटा पढ्यौँ, त्यसको रिलेसन पनि बताउने छु। ठिक छ। के पढौँ पहिले हामी? Relation between AM and GM. अब हामीले अघि भर्खर के पढेको थियौँ भन्दाखेरि एएम को, एएम सरी ए दुईटा टर्म छ, दुईटा टर्मको एएम भनेको कति दिएको थियो? जस्तो हाम्रो एउटा टर्म मानौँ ए कमा एक्स कमा बी मानौँ हो, भनेपछि हाम्रो एएम कति हुने भयो? AM is equal to A plus B by 2 हुने भयो। यदि यो टर्म जियोमेट्रिक मिन, जियोमेट्रिक सिरिजमा पनि छ भने geometric mean is equal to root under AB हुने भयो। अब हाम्रो जस्तो यस्तै खालको कुनै एउटा अर्को एएक्सबीको साटो, ल एएक्सबीको साटो भ्यालु अर्कै हुनसक्छ, हो त्यस्तो छ भने एउटा रिलेसन छ, जस्तो कि AM is always greater than or equal to GM हुन्छ भनेर प्रुभ गर्नु पर्यो हो। यो कुरा थाहा, जहिले पनि एएम चाहिँ के हुन्छ? बढी हुन्छ जिएम भन्दा। अब हामीले कसरी निकाल्ने भन्दाखेरि जस्तो हामीले जहिले पनि यो ग्रेटर देन निकाल्नु पर्ने छ भने हामी के गर्छौँ भन्दाखेरि AM or AM minus GM is greater than or equal to 0, किनभने हामी भ्यालु छ ए र बी छ, यो ए र बी चाहिँ जहिले पनि पोजिटिभ नम्बरको लागि लिन्छौँ हामी, पोजिटिभको लागि AM is greater than GM हुन्छ भनेर लिन्छौँ। अब हामीले AM minus GM is greater than 0 कसरी लेख्यौँ भन्दाखेरि यो जिएमलाई यता ल्याएको, हाम्रो ए र बी त दुईटा टर्म छ, कुनै पनि टर्म हुनसक्छ, त्यो त हामीलाई थाहा हुँदैन, त्यसैले यो डाइरेक्ट हामीले प्रुभ गर्न सकिँदैन। तर एएम माइनस जिएम यदि पोजिटिभ नम्बर आयो, जस्तो स्क्वायरमा आयो भने त्यो के हुन्छ? 0 भन्दा ठुलो अथवा 0 हुन्छ, त्यो हामीले प्रुभ गर्न सक्यौँ। अब के गरौँ भन्दाखेरि हाम्रो यो भ्यालु हालिदिउँ, अर एएम भनेको A plus B by 2 minus root AB which is greater than equal to 0 हो। अर अब हामीले के गर्न सक्छौँ, यसमा एलसिएम लिन सक्छौँ, A plus B minus यो 2 ले मल्टिप्लाई हुँदा 2 root AB by 2 is less than or equal to 0 हो। अब हामीले के गर्छौँ भन्दाखेरि or a plus b minus 2 root AB is greater than or equal to 0 हो। किन हामीले त्यसो गर्छौँ भन्दाखेरि यो हाम्रो एउटा मिसकन्सेप्सन छ। किन भन्दाखेरि हामी 2लाई यता गएर मल्टिप्लाई गर्छौँ, यो 2लाई यता गएर मल्टिप्लाई गरेको होइन। किन लेखेको भन्दाखेरि यस्तो यो 1 बाई 2 कहिले पनि 0 हुन सक्दैन है। जस्तो कुनै पनि टर्म इन्टु भएको छ, कुनै पनि दुईटा term a into b is equal to 0 छ भने कि त ए 0 हुनुपर्छ, कि त बी 0 हुनुपर्छ, कि त दुईटै 0 हुनुपर्छ, हो नि। तर यहाँ हेर, यहाँ भनेको के छ भन्दाखेरि एउटा a plus b minus 2 root AB into 1 by 2 is equal to 0 छ, हो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो 1 बाई 2 त 0 हुँदैन कहिले पनि, हुन्छ त? 1 बाई 2 कहिले पनि 0 हुँदैन, किनभने नम्बर हो, नम्बर कहिले पनि 0 हुँदैन। जस्तो नम्बर दिएकै आयो भने त्यसलाई हामी के गर्छौँ, 0 हुँदैन, हो। तर यो नभए यो त हुनैपर्छ कम्तीमा यो सेटिस्फाई हुनलाई, भनेपछि यसलाई चाहिँ हामी के लेख्छौँ, 0 लेख्छौँ। हो, त्यही इनइक्वालिटी लेख्दा यस्तो हुन्छ। अब हामीलाई यहाँबाट हेर्दा एउटा फर्मुला जस्तो लाग्यो। फर्मुला भनेको यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको a square minus 2 AB plus b स्क्वायरको formula जस्तो छ। यो ए भनेको रुट ए को स्क्वायर प्लस बी भनेको रुट बी को स्क्वायर हो, minus 2 root AB is greater than or equal to 0 हो। भनेपछि यसलाई के लेख्न सकियो, यो root a into root b minus छ भनेपछि यो के को फर्मुला हुने हो, रुट ए माइनस रुट बी को whole square is greater than or equal to 0। अब हामीले के थाहा हुनु पर्यो भन्दाखेरि जस्तो पुरै टर्मको स्क्वायर कहिले पनि नेगेटिभ हुँदैन, त्यो कुरा थाहा छँदैछ। जस्तो माइनस वानको स्क्वायर पनि 1 हुन्छ, माइनस थ्रीको स्क्वायर पनि 1 हुन्छ, पोजिटिभको स्क्वायर पनि पोजिटिभ हुन्छ, नेगेटिभको स्क्वायर पनि पोजिटिभ नै हुन्छ। त्यसैले यो के हुने भयो, यो ट्रु हुने भयो। सो यो ट्रु हुने भनेको भन्नुको मतलब AM minus GM is greater than equal to 0 भन्नु हो। भनेपछि AM is always greater than GM भन्नु हो। ठिक छ, यो हामीले थाहा पाइरहनु पर्छ, हामीले 11 गएर मात्रै यो पढ्नुपर्छ। अब हामी जसो रिलेसन बिट्विन एएम एन्ड जिएमको एउटा गर्छौँ इक्जाम्पल, जस्तो इक्जाम्पल गरिदिन्छु, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट छ। त्यो क्वेसन 4 मार्क्समा धेरै जसो सोधिरहन्छ। जस्तै एउटा क्वेसन छ यहाँ हेरौँ, the three numbers whose sum is 21 are in AP. If 1, 3 and 10 are added to them respectively, then the number are in GP. Determine the numbers भन्छ। भनेपछि हाम्रो तिनवटा नम्बर र तिनवटा नम्बर जस्तो A comma B comma C चाहिँ हो, यसको total A plus B plus C is equal to 21 छ अरे। अब A plus 1, अर्को B plus 3, अर्को C plus 10 गऱ्यो भने यो के हुन्छ, जियोमेट्रिक सिरिजमा जान्छ। यसमा अरिथमेटिक सिरिज छ, यो अरिथमेटिक सिरिजमा छ हो, त्यसको सम 21 छ। यदि 1, 3 र 10 जोड्यो भने यो के हुन्छ, जियोमेट्रिक सिरिजमा जान्छ। अब हामीले यसलाई के गर्ने भन्दाखेरि सोलुसन, यसमा चाहिँ हामीले अलिकति दिमाग लाउँछौँ। यो हाम्रो टर्म के छ, ए बी र सी अरिथमेटिक सिरिजमा छ। अरिथमेटिक सिरिजमा भनेको के हुन्छ, हाम्रो डीले अथवा एउटा फिक्स टर्मले मल्टिप्लाई हुन्छ अथवा डिभाइड हुन्छ, सरी जोडिन्छ अथवा घटाइन्छ हो नि। अरिथमेटिक सिरिजमा जोड्नु अथवा घटाउनु भन्नेको मतलब जस्तो यदि फर्स्ट टर्म ए छ भने second term A plus D, third term भनेको ए प्लस टू डी हुन्छ। ए प्लस टू डी हुन्छ। भनेपछि के हुने भयो भन्दाखेरि जस्तो हामीले एलाई चाहिँ यो फर्स्ट टर्मलाई ए मान्दैनौँ, के गर्छौँ भन्दाखेरि सबैतिर माइनस डी गरिदिन्छौँ। के गरिदिन्छौँ, यसलाई सबैतिर माइनस डी गर्न पाइन्छ हो। भनेपछि यो त किनभने ए यो त ए नम्बर त हामीले मानेको मात्र हो। भनेपछि ए माइनस डी, ए र ए प्लस डी पनि के हुन्छ, अरिथमेटिक सिरिजमै हुन्छ। हामीले गर्नुपर्ने पहिलो काम भनेको यति हो। हामीले यति काम गर्न जान्यो भने हाम्रो हिसाब मिलो। ए माइनस डी, ए र ए प्लस डी यो छ कि छैन सिरिजमा, किनभने माइनस डी सरी प्लस डी जोडिएको छ। ए माइनस डीमा प्लस डी भएर ए भएको, त्यसमा प्लस डी भएर ए प्लस डी भएको हो। अब हामी के गरौँ भन्दाखेरि यो ए माइनस जुन यसको सम चाहिँ कति दिएको छ, 21 दिएको छ। Now are in एपी गरौँ, लेट है। अब के हुन्छ भन्दा now A minus D plus A plus A plus D, यो तिनटैको टर्म जोड्दाखेरि 21 हुन्छ। यसो गर्दा माइनस डी र प्लस डी काट्यो भनेपछि A plus A plus A भनेको 3 A is equal to 21, A is equal to 7। हामीले यही फर्स्ट टर्म निकाल्नको लागि यसो गरेको हो, ठिक छ। फर्स्ट टर्म अथवा ए को भ्यालु अब हामीले यो A plus D A plus 2 D गरेको भए त यो डी र डी काटिँदैन थियो, ए को भ्यालु आउँदैन थियो, त्यसैले त्यसो गरेको। अब हामीले A is equal to 7 भनेपछि यो भ्यालु चाहिँ कति हुने भयो? 7 हुने भयो। यो कुरा थाहा पाइयो। अब हामी के गर्छौँ भन्दाखेरि जस्तो यदि टर्म जोड्दाखेरि चाहिँ केमा हुन्छ अरे? जिपीमा हुन्छ अरे। जिपीमा हुनुको मतलब यो सबै मेटाइदिन्छु म, ए is equal to 7 भनेर लेखौँ। जस्तो A is equal to 7 हुने भयो हो। अब हामीले के A plus 1 B plus 3 C plus 10 चाहिँ के हुने भयो? जियोमेट्रिक सिरिजमा हुने भयो। तर हामीले ए भनेको ए माइनस डी मानेको छौँ। Now on adding 1, 3 and 10 respectively के हुन्छ भन्दाखेरि A minus D plus 1 comma A plus 3 comma A plus D plus 10 are in GP हुने भयो हो, जिपी हुने भयो। अब जिपी भन्नुको मतलब के हो भन्दाखेरि T2 by T1 is equal to T3 by T2 हो। अघि पढेको छौँ हामीले D is equal to D त इक्वल हुन्छ, sorry R is equal to T2 by T1 is equal to T3 by T2 पढेको हौँ। भनेपछि हामीले यो दुइटैको भ्यालु are हो भने यति मात्रै लिन पाउँछ, यति भ्यालु मात्रै, यो मात्रै। यो भने टी, सो T2 भनेको टर्म कति छ? A plus 3 by T1 भनेको A minus D plus 1 is equal to T3 भनेको A plus D plus 10 by T2 भनेको ए प्लस 3 हुने भयो। अब हामीले ए को भ्यालु त हामीले अघि 7 निकालेको छौँ। अब ए को भ्यालु 7 हाल्दा कति हुन्छ भन्दाखेरि अर 7 प्लस 3 भनेको 10, यहाँ 7 छ, 7 plus 1 8, 8 minus D is equal to A भनेको कति? 7, 7 प्लस 10 भनेको 17 plus D by 7 plus 3 भनेको 10 हो। यति हुने भयो हाम्रो भ्यालु। भनेपछि हामी के गर्छौँ, यसलाई 10ले यता मल्टिप्लाई गर्छौँ। अब यहाँ लेखौँ अर 10 इन्टु 10 भनेको 100 is equal to 17 plus D into 8 minus D is equal to 100 हुने भयो। यहाँबाट क्रस मल्टिप्लाई गरेको or 100 is equal to 17 into 8, sorry, यहाँबाट हेरौँ, यहाँबाट हाम्रो के आउँछ भन्दाखेरि डी को दुईटा भ्यालु आउँछ, ठिक छ। डी को दुईटा भ्यालु आएपछि के गर्छौँ भन्दाखेरि डी को यहाँबाट एउटा भ्यालु लिन्छौँ। जस्तो डी भ्यालु एउटा आयो अरे, 2 आयो, एउटा D is equal to minus 3 आयो अरे। भनेपछि हाम्रो तिनवटा टर्म के के हुने भयो? एउटा ए माइनस डी हुने भयो, ए भनेको भ्यालु थाहा छ, डी को भ्यालु पनि थाहा छ। D is equal to 2 लिने एउटा सिरिज आउँछ, D is equal to minus 3 लिने अर्को सिरिज आउँछ, ठिक छ। 2 र 3, 2 र माइनस 3 नै चाहिँ आउँदैन, अरू नै आउन सक्छ। त्यो चाहिँ हामीले यहाँबाट हिसाब गरेर डी यहाँबाट त हामीले ठ्याक्क मल्टिप्लाई गर्ने, फ्याक्टराइज गरेर एन्सर निकाल्न सकिहालिन्छ, ठिक छ। अब हामीले सिक्वेन्स एन्ड सिरिजको सम्पूर्ण भिडियोहरू मैले बनाइसकेको छु। योभन्दा अगाडिको जस्तो सिक्वेन्स एन्ड सिरिज अथवा अरिथमेटिकको टर्म अप्सनल म्याथ क्लास 10को अगाडिको पोलिनोमियल्स र फ्र्याक्सनको, सरी, अरू हाम्रो फङ्सन, सरी, पोलिनोमियल र फङ्सनको चाहिँ भिडियो मैले हालिसकेको छु। त्यो पनि म आई बटनमा अघि हालेको छु र तल डिस्क्रिप्सनमा पनि हाल्नेछु, ठिक छ। त्यो पनि तपाईँले गएर हेर्नुहोला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला यो च्यानललाई। र मेरो फेसबुक पेजको लिङ्क पनि म डिस्क्रिप्सनमा दिने गर्छु, त्यसलाई पनि लाइक गर्नुहोला। त्यहाँ चाहिँ मैले जस्तो यहाँबाट आवश्यक परेको इम्पोर्टेन्ट फर्मुलाहरू त्यहाँ हाल्ने गर्दछु।